नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको सुरक्षाबारे सरकारले निर्वाचन आयोगको 7 बुँदे निर्देशन, राजमार्गको यातायात व्यवस्थादेखि मदिरा नियन्त्रणसम्म।
दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको राष्ट्रिय सम्मानको साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। प्रधानमन्त्री सहित मन्त्रीहरू र पूर्व प्रधानमन्त्रीहरूबाट श्रद्धाञ्जली अर्पण।
भ्रष्टाचार व्यतिथको दलदलबाट मुक्त हुने प्रयास, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधनका लागि गहन छलफल, नियत सफा नभएसम्म कानुनले मात्र केही हुँदैन।
आयात गर्ने सामानमा भ्याट छुट नपाउँदा बाढीले क्षति पुर्याएका जलविद्युत आयोजनाको पुनर्निर्माणमा समस्या। खारेज भइसकेको व्यवस्था बेउताउन ऊर्जा र अर्थ मन्त्रालय बीच जुहारी।
नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुँदा धेरै चुनौती आउन सक्ने आकलन, स्टार्टअप उद्यमको विकास गर्न आवश्यक, व्यवसायलाई नयाँ सोचबाट अघि बढाउनु पर्नेमा जोड।
भारतको दिल्लीमा वायु प्रदूषण निकै घातक अवस्थामा, नियन्त्रणको लागि graded response action plan for लागू। विद्युतीय र भारतीय मापदण्ड छबाएका गाडी पूर्ण प्रतिबन्ध।
र नेपाल प्रिमियर लिग एनपिएलको खेल तालिका सार्वजनिक। 15 मङ्सिरको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट भिड्ने, फाइनल खेल 6 पुसमा।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको सुरक्षाबारे सरकारलाई 7 बुँदे निर्देशन दिएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समिति सिफारिस अनुसार स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारलाई 7 बुँदे निर्देशन दिएको हो। निर्वाचन आयोग ऐन 2073 को दफा 4 बमोजिम निर्वाचनको सुरक्षा व्यवस्थापनको लागि गृह मन्त्रालयबाट आयोगमा पेश भएको सुरक्षा प्रबन्ध सहितको उपनिर्वाचन सुरक्षा योजनाको कार्यान्वयन गरे सुरक्षा व्यवस्था प्रभावकारी बनाउन आयोगले सरकारलाई भनेको छ। त्यसैगरी उपनिर्वाचन हुने 33 जिल्लाका 44 स्थानीय तहमा मङ्सिर 16मा हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न सम्बन्धित जिल्लाहरूमा उपयुक्त सुरक्षा व्यवस्था अवलम्बन गरी सार्वजनिक यातायातको सञ्चालन तथा व्यवस्थापन गर्न सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समितिले आवश्यक व्यवस्था मिलाउन भनिएको छ। आयोगले मतदान सकेपछि त्यही दिन मतपत्र सहितका मतपेटिकाहरू सुरक्षित तवरले मतगणना स्थलसम्म ढुवानी र आवश्यक सुरक्षा गर्ने व्यवस्था मिलाउन जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएको छ। आयोगले प्रचार प्रसारको लागि पनि समय अवधि तोकेको छ। मङ्सिर 13 गते राति 12 बजेदेखि लागू हुने उपनिर्वाचन प्रचार प्रसार निषेध अवधिमा पालना गर्नुपर्ने उपनिर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायहरूलाई निर्देशन दिएको छ। मङ्सिर 5 गतेदेखि 16 गतेसम्म मतदान भएर मतगणना सम्पन्न नभएसम्म त्यही स्थानमा मदिरा जन्य पदार्थ बिक्री वितरण तथा सेवनमा नियन्त्रण गर्न पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। साथै निर्वाचनका दिन सम्बन्धित स्थानीय तहसँग जोडिएका राष्ट्रिय राजमार्गमा सार्वजनिक यातायातका साधनहरूको आवागमनको उपयुक्त व्यवस्था मिलाउन पनि आयोगले निर्देशन दिएको छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ सोमबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले दिवंगत ढुङ्गानाको सम्मानमा 17 तोपको सलामी अर्पण गर्यो। ढुङ्गानाको पार्थिव शरीरमा उहाँका छोराहरू निमेश र निशेषले दागबत्ती दिनुभएको हो। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको पुरानो बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार निधन भएको थियो। पूर्व सभामुख ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, उपसभामुख इन्दिरा राणा, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्री मन्त्रीगण, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता, सांसद तथा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्ति तथा सर्वसाधारण आर्यघाट पुगेका थिए। अस्पतालमा निधन हुनासाथ ढुङ्गाना पार्थिव शरीर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेको शवगृहमा राखिएकोमा ज्ञानेश्वरमा रहेको सानो गौचरणमा राखेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। नेपालमा बहुदलीय व्यवस्था, लोकतन्त्र, शान्ति र मानव अधिकारका पक्षमा जीवन पर्यन्त वकालत गरिरहनुभएका ढुङ्गानाले देशमा विगतको माओवादी सशस्त्र द्वन्द्व अन्त्य गरी शान्ति बहाली गर्न समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुङ्गानाको आदर्शबाट आफूहरू प्रेरित भइरहने बताउनु भएको छ। सोमबार काठमाडौँमा नयाँ गौचरणमा राखिएको उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा ओलीले ढुङ्गानाको आदर्शबाट आफूहरू प्रेरित भइरहने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले ढुङ्गानालाई संसदीय प्रणालीलाई सुदृढ बनाउने उन्नत र व्यवस्थित सोच भएको व्यक्तित्वको रूपमा पनि चित्रण गर्नुभएको छ। जनप्रतिनिधिहरूको संस्था संसदलाई कसरी सुदृढ गर्ने भन्ने कुरामा ढुङ्गानासँग उन्नत र व्यवस्थित सोच भइरहेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले ढुङ्गानाले नेपालको संसदीय प्रणालीलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको पनि बताउनु भएको छ। उहाँले लोकतन्त्रको बाटो दृढतापूर्वक अघि बढ्न सिकाएको उल्लेख गर्दै त्यसैबाट प्रेरित भएर अघि बढ्ने संकल्प पनि गर्नुभएको छ।
सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय दमननाथ ढुङ्गानाले सरकार बहुमतको र संसद विपक्षको भन्ने कुरा स्थापित गराएको भन्नुभएको छ। नेपाली कांग्रेसबाट सभामुख भए पनि ढुङ्गानाले निष्पक्ष काम गरेको देउवाको भनाइ छ। उहाँले त्यो बेला ढुङ्गानाको कामबाट पार्टीलाई अप्ठ्यारो परेको महसुस भए पनि अहिले त्यो काम ठिक भएको भान भएको तर्क गर्नुभयो।
त्यो होइन रहेछ चाहिँ थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भएको सरकारबाट धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ। त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि त्यो स्थापित गर्न सफल हुनुभयो। आज त्यो हदमा छ कि छैन त्यो चाहिँ मैले भन्ने कुरा होइन, र त्यो चाहिँ नि कुरा अब त्यो उहाँहरूले भन्न सक्नुहुन्छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय दमननाथ ढुङ्गानाले शान्ति सम्झौता र संविधान सभाको वातावरण बनाउन अविस्मरणीय योगदान गरेको स्मरण गर्नुभएको छ। उहाँले स्वर्गीय ढुङ्गानालाई नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिरहने बताउनु भएको छ।
नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले।
मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानालाई संसदीय मूल्य मान्यता स्थापित गराउने व्यक्तिको रूपमा चित्रण गर्दै अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। स्वर्गीय ढुङ्गाना कानुनी क्षेत्रमा वरिष्ठ अधिवक्ता भई संवैधानिक, कानुनी, राजनीतिक पक्षका मुद्दाहरूमा बहस गरेको भन्दै रेग्मीले समन्वयनकारी भूमिका निर्वाह गर्ने व्यक्तिका रूपमा स्मरण गर्ने बताउनु भएको छ।
उहाँका जीवन एउटा चाहिँ विविध सामाजिक समाज र राष्ट्रको लागि कानुनी क्षेत्रदेखि राजनीतिदेखि एउटा पार्लियामेन्ट्री सिस्टमको पद्धति बसाल्ने प्रणालीदेखि यी कुराहरूमा चाहिँ उहाँको एउटा योगदान स्मरणीय छ भन्ने मलाई लाग्छ।
मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले स्वर्गीय ढुङ्गानाले समाज र राष्ट्रको लागि कानुनी क्षेत्रदेखि राजनीतिक संसदीय क्षेत्रको पद्धतिमा बसेर गर्नुभएको योगदानको स्मरणीय रहेको पनि बताउनु भएको छ।
यसैगरी सभामुख देवराज घिमिरे स्वर्गीय दमननाथ ढुङ्गानाले संसदलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताउनु भएको छ। सोमबार ढुङ्गानाको अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरण पुग्नुभएका सभामुख घिमिरेले स्वर्गीय ढुङ्गानाले संसदलाई कसरी बलियो बनाउने भन्ने बारेमा महत्त्वपूर्ण योगदान दिनुभएको बताउनु भएको हो। स्वर्गीय ढुङ्गानालाई संसद र सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपमा आफूले सम्झिने सभामुख घिमिरेले बताउनुभयो।
हाम्रो संसदीय अभ्यासको अब कृष्णप्रसादजीको पहिलाको बेलाको अहिलेको अब यो प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु।
यस्तै गृहमन्त्री रमेश लेखकले पनि पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको निधनले मुलुकले असल नेता गुमाएको बताउनु भएको छ। उहाँले पूर्व सभामुख ढुङ्गानाले नै सरकार र सत्ता पक्षको र सदन प्रतिपक्षको हुन्छ भन्ने संसदीय व्यवस्थाको विश्वव्यापी मान्यतालाई नेपालमा लागू गरेको उल्लेख गर्नुभयो।
एउटा बडो विशिष्ट संसदीय अभ्यासलाई अगाडि बढाउनु भयो। संसदमा बहुमतको सरकार हुन्छ, सरकारसँग बहुमत हुन्छ, तर सदन प्रतिपक्षको हुन्छ, किनभने प्रतिपक्षले सदनमा आवाज उठाउने स्थिति बन्नुपर्छ भन्ने खालको यो वास्तवमा संसदीय व्यवस्थाको विश्वव्यापी मान्यता नै हो, जसलाई उहाँले नेपालमा पहिलो संसदमा लागू पनि गर्नुभयो।
यता नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले स्वर्गीय ढुङ्गानाको जीवन चरित्र सार्वजनिक रूपमा आजका राजनीतिक खेलाडीहरूले अनुकरण गर्नुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेसले अँगालेको विचार सिद्धान्त नीतिका कार्यक्रममा सच्याउनुपर्ने आवश्यकताबारे उल्लेख गर्नुभएको स्मरण गर्दै नेपाली काङ्ग्रेस पार्टी र नेताहरूले आफूले हिँडिरहेको बाटोमा पुनर्विचार गर्नुपर्ने बताउनुभयो।
मितव्ययी पनि हो। उहाँहरू सादगी नेचरको मान्छे हो, सादगी प्रकृतिको मान्छे हो। उहाँको जीवन चरित्र सार्वजनिक रूपमा आजका राजनीतिक खेलाडीहरूले अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लागेको छ। पार्टीको निश्चित दायराभित्र अनेक घटनाहरू उतार चढाव हुन्छन्, त्यसबारेमा मैले अहिले के भन्न चाहन्न। तर म यति जान्दछु, उहाँ नेपाली काङ्ग्रेसको नेता हो।
यसरी कानुनविदहरूले स्वर्गीय ढुङ्गानालाई असाधारण व्यक्तिको रूपमा चित्रण गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले ढुङ्गानालाई संसदमा दण्डवत समाधानको व्यक्तिको रूपमा स्मरण गर्नुभयो।
उहाँ जानु भए पनि मान्छे सबैजना जान्छन्, तर उहाँका कार्यहरू तपाईँको अमिट छन्, अमिट छन्। हेर्नुहोस्, त्यो 42 सालदेखि धेरैले अरूले पनि भन्नुहोला, रामराजा प्रसाद सिंहले बम काण्ड गर्दाखेरि त्यति बेर नेपाली काङ्ग्रेसले सत्याग्रह सुरु गरेका थियो। हामी पनि कानुन व्यवसायी थियौँ, धेरै कुरा त थाहा हुँदैन थियो, तर अग्रज मोर्चामा हेर्नुहोस्, उहाँ अग्रज मोर्चामा जहिले पनि हुनुहुन्थ्यो। मैले अघि नै भनिहालेँ नि, वकालत छोडेर राष्ट्रको रक्षा, राष्ट्रको कुराको रक्षा, राष्ट्रको नागरिकको रक्षाको लागि लाग्नु भएको हुनाले एउटा जीवित आत्मा हो जगन्नाथ ढुङ्गाना भन्ने मलाई लाग्दछ। धन्यवाद।
नेपाल बारका पूर्व अध्यक्ष समेत रहनुभएका वरिष्ठ अधिवक्ता थापा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका कानुनविदहरूले उहाँले वकालत पेसा छोडेर देश र जनताको सेवामा समर्पित हुनुभएको पनि स्मरण गरेका छन्।
नेपाली कांग्रेसले पूर्व सभामुख एवं पार्टीका नेता दमननाथ ढुङ्गानाको निधनको शोकमा आजसम्म केन्द्रीय कार्यालयमा पार्टीको आधा झण्डा झुकाउने निर्णय गरेको छ। सोमबार बिहान बसेको पार्टी केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले स्वर्गीय ढुङ्गानाको प्रति शोक प्रस्ताव पारित गर्दै 2 दिन पार्टीको आधा झण्डा झुकाउने र आज केन्द्रीय कार्यालय बन्द गर्ने निर्णय गरेको छ। बैठकले उहाँको निधन भएको 13औं पुण्यतिथिको दिन पार्टी केन्द्रीय कार्यालयमा शोक सभा आयोजना गर्ने निर्णय पनि गरेको छ। शोक प्रस्तावमा स्वर्गीय ढुङ्गानाले मानव अधिकार, न्याय क्षेत्र, विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणमा पुर्याएको योगदान सदैव स्मरणीय रहिरहने पनि उल्लेख गर्नुभयो।
स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गर्नुभएका ढुङ्गाना 2048 को आम निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी भई 2048 देखि 2051 सम्म प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो। त्यसैगरी उहाँ विक्रम सम्वत 2051मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र 2074मा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको विभिन्न पदमा रहेर उहाँले पार्टीको सङ्गठन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो।
शेरबहादुर देउवाले स्वर्गीय ढुङ्गानाले पार्टी र सभामुखको रूपमा निर्वाह गरेको निष्पक्ष भूमिका सदा स्मरणीय रहिरहने बताउनु भएको छ।
हाम्रो पार्टीबाट छानिएका सभामुखज्यू अत्यन्तै चाहिँ यो नेपालमा यो पहिलोपल्ट चाहिँ उनले बहुमतद्वाराको सरकार विपक्षीको सदन भन्ने जो चाहिँ त्यो अन्तर्राष्ट्रिय नै हो मान्यता यो नेपालमा बहुतान्त्रिक व्यवस्था अनुसार स्थापित गर्न त्यसको लागि धेरै कुरा आलोचना हाम्रो पार्टीबाट पनि उहाँलाई हामीले सहयोग गरेर धेरै गर्न सकेनौँ। त्यही भएर चाहिँ उहाँले चाहिँ एकदमै निष्पक्ष रहेर।
पूर्व सभामुख ढुङ्गाना 2048 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसबाट काठमाडौँ निर्वाचन क्षेत्रमा दुईबाट प्रतिनिधि सभामा निर्वाचित भई सभामुख हुनुभएको हो। सभामुखको रूपमा ढुङ्गानाले संसद प्रतिपक्षको हो भन्ने मान्यता स्थापित गराउनु भएको थियो।
यसअघि सोमबार नै सरकारले पूर्व सभामुख तमन्ना ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले राजकीय सम्मानका साथ पूर्व सभामुख ढुङ्गानाको अन्त्येष्टि गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उहाँका अनुसार सरकारले पूर्व सभामुख ढुङ्गानाको निधनमा शोक मनाउन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको थियो। उहाँका अनुसार स्वदेश र विदेश स्थित सबै सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ।
त उहाँको निधनमा शोक मनाउन सम्वत 2081 साल मङ्सिर 3 गते सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेको छ। अहिले चाहिँ उहाँको सब चाहिँ सायद टिचिङमा होला, त्यहाँबाट चाहिँ सानो गौचरमा ल्याउने, त्यसबाट चाहिँ राजकीय सम्मानको साथ पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको कुरो म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
सरकारले पूर्व सभामुख ढुङ्गानाको निधनमा सरकारले शोक प्रकट गर्दै श्रद्धाञ्जली पनि व्यक्त गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आजभोलि नेपालको राजनीतिमा स्टन्ट मिडिया ट्रायल शब्द निकै चर्चामा आइरहेको छ। भ्रष्टाचार र बेथितिमा जेलिएको मुलुकमा यसैको विरुद्ध स्टन्ट मिडिया ट्रायल शब्द चर्चामा आउन थालेको हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधनका निम्ति सघन दफामा बहस हुँदैछ। समितिमा विधेयकमाथि अनेक कोणबाट तर्क राख्दै गर्दा संशोधनकर्ता सांसदहरूको आक्रोश भने अख्तियारका बहालवाला पदाधिकारी र तिनको नियुक्ति प्रक्रियाप्रति बढी केन्द्रित भएको देखिन्छ।
अहिलेसम्म भएका सबै प्रधानमन्त्रीहरूको भ्रष्टाचार प्रतिको शून्य सहनशीलताको उद्घोष सुनेर अब त आम नागरिकको कान पनि पट्याइसकेको छ। बोलीमा सबैले भन्छन् भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याइन्छ, तर भ्रष्टाचार दिनहुँ चुलिँदै गएको छ।
तर प्रधानमन्त्रीहरूले भ्रष्टाचार विरुद्ध भाषण र प्रतिबद्धता गर्दा ठड्याइएका औंलाले आफूतिर पनि सोझिएको हेक्का नै राख्दैनन्। प्रजातन्त्र पुनर्स्थापना यताका भ्रष्टाचार छानबिनबारे प्रमुख दलहरू एकपटक एकै ठाउँमा उभिँदै भन्छन्, जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार छानबिन गरी दोषीलाई कारबाही गर्न हामी संकल्परत छौँ। भन्दिने त हो नि, केही बेर ताली त पाइन्छ, तर सत्ताको कुर्सीमा आसीन हुनुको एक मात्रै उद्देश्य निजी स्वार्थ हो भन्ने लुकाउन शासकहरूलाई अब त हम्मे हम्मे भइसकेको छ। कांग्रेसले त 2047 यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोगको माग गरी संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गराएको छ। सायद अब सम्झना गर्छ कि पछिल्ला वर्षहरूमा नेपालमा भ्रष्टाचारको दायरा फराकिलो मात्रै होइन, विस्फोटको अवस्थामा पुगिसकेको छ। सहकारीको रकम ठगीदेखि लेटरहेड दुरुपयोग, शरणार्थीदेखि ललिता निवास तस्करी, अब त कुनै पनि पक्ष र क्षेत्र अछुतो छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सरकार सामु अब भ्रष्टाचार सामसुम गर्ने क्षमता नहुने अवस्था आइपरेको छ। सबै दलहरू सामु पहाड भएर उभिएको छ भ्रष्टाचारको सवाल। अख्तियारको कानुन संशोधन गर्ने क्रममा त्यस संस्थालाई विगतमा पदाधिकारीहरूले नै चरम दुरुपयोग गरी समानान्तर सरकार बनाएर रजाई गरेको र नियुक्तिकर्ताप्रति वफादार भएको तथ्य पनि बिर्सन हुँदैन। अख्तियारको कानुन संशोधन गर्ने क्रममा अख्तियारबाटै अख्तियारको दुरुपयोग हुन सक्ने हुँदा गम्भीर विषयमा पनि संशोधनकर्ता सांसदहरू घोत्लिनु आवश्यक देखिन्छ। छिमेकी मुलुक भारतसँग हवाई रुट सम्झौता बेगर नै नेपालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्यो। अरबौं ऋणको भार बोकेर पोखरामा बनाइएको अन्तर्राष्ट्रिय विमानस्थल एकातिर समस्याग्रस्त छ भने अर्कातिर आर्थिक अनियमितताको समेत छानबिन पनि भइरहेको छ। 32वटा विमानस्थल घाँसे मैदान बनेर गौचरण हुन पुगेका छन्। जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा बोट बिरुवा, मलखाद नर्सरी, हाइटेक नर्सरी आदिका नाममा करोडौं भ्रष्टाचार भएका घटना बाहिर आएका छन्। यो देशमा बनेका सयौं भ्यू टावर, घण्टाघर लगायतका संरचना प्रयोगविहीन छन्। राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोगको उदाहरणहरूको चाङ नै लागिसकेको छ। कर्मचारी नेतृत्व बिचौलियासँग प्रभावित भएर राजनीतिक तह समेत संलग्न भएका प्रशस्तै मुद्दा छन्। नयाँ नयाँ परियोजनाका नाममा अध्ययन बेगर परियोजना पास गरी सरकार र कर्मचारी संयन्त्रले कमिसन एजेन्ट तथा बिचौलियाकै डिजाइनमा काम गर्दा बेथिति बाक्लिएका हुन्। सरकारले पहिला बिचौलिया पहिचान गरी उनीहरूले आकर्षक भन्दै ल्याएका फेक प्रोजेक्टबारे गम्भीर अनुसन्धान गर्नु जरुरी हुन्छ। कुनै परियोजनाबाट राज्यलाई लाभ वा हानि के हुन्छ भनेर छुट्याउन नसक्ने नेतृत्वले प्रधानमन्त्री वा मन्त्री बन्नु पनि भ्रष्टाचारको कारण हो। पछिल्ला वर्षहरूमा कमिसन एजेन्ट तथा बिचौलियाहरूले दर्जनौं आकर्षक प्रोजेक्ट बनाएर मन्त्री परिषदबाटै नीतिगत निर्णय गराई काम कारबाहीबाट बच्ने प्रपञ्च गर्दै आएका उदाहरण सुनिल विकल पौडेल बन्धु छन्। कांग्रेस एमाले सरकारले संसदमा प्रस्तुत 7 बुँदे सहमति कार्यान्वयनका निम्ति सुशासनको विषयलाई मुख्य मुद्दाका रूपमा अगाडि सार्न नसक्ने हो भने मुलुकले असफल राज्यको बाटो समाउने निश्चित प्राय छ।
मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध उजुरीको समय सकिएको छ। निर्वाचन आयोगले मनोनयन पत्र र उजुरीमा जाँच गरेर आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। त्यस्तै बुधबार उम्मेदवारी फिर्ता लिने, अन्तिम नामावली प्रकाशित गर्ने र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यसूची रहेको छ। आइतबार उपनिर्वाचन हुने 44 स्थानीय तहमा मनोनयन दर्ता भएको, जसमध्ये एकजना निर्विरोध चयन भएका छन्। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र एक अन्य गरी 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जनाएको छ।
गाउँपालिका र नगरपालिका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र एक अन्य गरी जम्मा 323 जनाको मनोनयन पत्र दर्ता भएको छ। उपनिर्वाचन हुने स्थानीय तहमध्ये सबैभन्दा धेरै नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि छन्। काङ्ग्रेसबाट निर्वाचित पालिका प्रमुख 3 जना, जिल्ला समन्वय समिति प्रमुख 2 जना, उपप्रमुख उपाध्यक्ष 3 जना र वडाध्यक्ष 16 जना छन्। नेकपा एमालेबाट निर्वाचित 7 जना वडाध्यक्ष छन्। माओवादीबाट निर्वाचित 2 जना उपाध्यक्ष र 6 जना वडाध्यक्षको निधन भएको छ भने जसपाबाट निर्वाचित 1 जना र स्वतन्त्रबाट निर्वाचित 1 जना वडाध्यक्षको निधन भएको थियो।
जलविद्युत व्यवसायीले बाढी पहिरोबाट क्षतिग्रस्त आयोजनाहरू पुनर्निर्माण मर्मत गर्न आयात गर्ने सामानमा भ्याट छुटको माग गरेका छन्। जलविद्युत उत्पादनका अनुमति लिँदा नै विपद र प्राकृतिक प्रकोपबाट क्षति भएका आयोजना निर्माणमा आवश्यक मेसिनरी 1% भन्सारमा आयातमा गर्ने व्यवस्था बेउताउन व्यवसायीहरूले माग गरेका छन्। त्यो सहुलियत नपाए नदिए आयोजना पुनर्निर्माण गर्न सक्ने अवस्था नभएको व्यवसायीहरूले स्पष्ट पारेका छन्। आर्थिक विधेयक मार्फत यो व्यवस्था खारेज भइसकेकोले अहिले समस्या आएको हो। यसबाट 2 वर्षदेखि समस्या भइरहेको छ। गत वर्ष देशको पूर्वी क्षेत्रमा आएको बाढीले क्षतिग्रस्त आयोजनाहरू पुनर्निर्माण र मर्मत गर्न नसक्दै हालैको बाढीले पुनः जलविद्युत आयोजनाहरूले ठूलो नोक्सानी बेहोर्नु परेको व्यवसायीहरू बताउँछन्।
भनेपछि गत वर्ष चाहिँ के भयो भन्दाखेरि बाढीले निकै क्षति गरेको थियो र कतिपय आयोजनाहरूले चाहिँ तपाईँको इलेक्ट्रोमेकानिकलका सामानहरू सबै फेर्नुपर्ने अवस्थासम्म भएको थियो। अनि त्यो चाहिँ के गर्यौँ भनेपछि नेपाल सरकारसँग हामीले साह्रो धेरै लबिङ गऱ्यौँ। इपानको तर्फबाट हामी तत्कालीन मन्त्रीज्यूहरू, सचिवज्यूहरू, प्रधानमन्त्री, अर्थमन्त्री होइन सबैसँग हामी गयौँ। तर यो विषय के हो भन्दाखेरि हामीले आयोजना बनाएका हुन्छौँ, हाम्रो आयोजना इन्सुरेन्स गरेको हुन्छ हामीले है। इन्सुरेन्स गरेपछि त्यो इन्सुरेन्सले कभर गर्न सक्ने भनेको कभर गरे जति कुरा चाहिँ इन्सुरेन्सले कभर हुन्छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले जलविद्युतमा मेसिनहरू ल्याउनको लागि राज्यले 1% भन्सार छुट दिने व्यवस्था अघिल्लो आर्थिक वर्षमा खारेज भएको तर व्यवसायीहरूले माग गरिरहेको हुनाले यसको टुङ्गो नलागेको उल्लेख गर्नुभएको छ। मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी गरेको सहसचिव चटौतको भनाइ छ। पुनः भन्सार छुट दिने नयाँ व्यवस्था नहुँदासम्म मन्त्रालयले सिफारिस गर्न नमिल्ने भएको समस्या भएको सहसचिव चटौत भन्नुहुन्छ।
गर्नलाई हामीलाई के भयो भने त्यो त नयाँ सेकेन्ड टाइम आउने भयो, त्यो हामीले सिफारिस गरेपछि पनि त्यसमा एउटा दिने भनेर र तपाईँको कानुनी व्यवस्था त्यसको नहुँदासम्म त विभागले मन्त्रालयले सिफारिस गरे पनि सम्बन्धित निकायले छोड्ने कुरो भएन, अनि हामीले त्यो नभएको व्यवस्था सिफारिस गर्न पनि मिलेन। त्यो हिसाबले चाहिँ यसमा अलिकति अल्झन भएको अवस्था हो। त्यसलाई फुकाएर जाउँ र यो चाहिँ दिउँ भन्ने किसिमले छ। यी चिजहरू करको कुरा आर्थिक विधेयकमा आउने हुन् र यो वर्षको आर्थिक विधेयकमा पनि यस्तोमा पाउने भन्ने छैन।
जलविद्युत आयोजनाहरूमा गत वर्ष र यो वर्ष गरी 2 वर्षमा ठूलो क्षति भएको छ। गत वर्षको असार 1 र 2 गते पूर्वका जिल्लामा र यस वर्ष असोजमा आएको भारी वर्षाको कारण बाढीले ठूलो क्षति गरेको छ। यस वर्षको बाढीले बेस जलविद्युत आयोजनामा कम्तीमा 2 अर्ब 39 करोड रुपियाँको क्षति भएको इप्पानले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अति कम विकसित मुलुकबाट नेपाल विकासशील मुलुकमा रूपान्तरण हुँदा स्टार्टअप उद्यमको विकास गर्नु अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले मुलुक अति कम विकसित मुलुक एलडीसीबाट नेपाल विकासशील मुलुकमा रूपान्तरण हुँदा विश्व प्रतिस्पर्धामा आउन नयाँ नयाँ नवीनतम सोचका साना मझौला उद्यम र स्टार्टअपको विकास गर्न अपरिहार्य रहेको उल्लेख गर्नुभएको हो। उहाँले अहिले सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ सोचबाट अघि बढाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले नवप्रवर्तनले लागत घटाउने तथा उद्यमीहरूको लागि आत्मनिर्भर बन्ने माध्यम हुने विश्वास समेत व्यक्त गर्नुभयो।
एलडिसी ग्रेजुएसनको परिवेशमा विश्व प्रतिस्पर्धामा आउन सक्ने नयाँ इनोभेसन सोचका साथ मझौला उद्यम र स्टार्टअपको विकास गर्नु अपरिहार्य चाहिँ रहेको चाहिँ छ। साथै स्वचालित सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ इनोभेसन सोचबाट अघि बढाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै चाहिँ रहेको चाहिँ छ। यसरी व्यवसाय विस्तार गर्न सकियो भने अर्थतन्त्रको विकासमा नयाँ अवसरहरू सिर्जना चाहिँ हुनेछन्।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सचिव मधुकुमार मरासिनीले पनि नेपाल एलडीसीमा हुँदा पनि धेरै आर्थिक वृद्धिको क्षेत्रमा काम गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले अतिकम विकसित मुलुक एलडीसीबाट नेपाल विकासशील मुलुकको सूचीमा रहँदा आर्थिक सुधार र विकास गर्न सकिने भए पनि नेपालले खासै विकास गर्न नसकेको तर्क गर्नुभयो।
नलेज बेस्ड इकोनोमीलाई अलिकति जोड दिनुपर्छ। हामीले हाम्रो अहिले अलिकति फोकस चाहिँ अलिकति प्राइभेट सेक्टरको अलिकति अथवा हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टमा अलिकति यो शिक्षा स्वास्थ्यमा पनि अलिक बढी चाहिँ लगानी स्टेटले चाहिँ गरिदिनु पर्ने, फेसिलिटेट गरिदिनु पर्ने छ र खास गरी युथहरूलाई त्यो खालको इन्भाइरोमेन्ट चाहिँ दिनुपर्ने छ जहाँ उहाँहरूले चाहिँ त्यो मैनबत्तीलाई बिजुली बनाउन सक्नुहुन्छ क्या, अथवा त्यो खालको चाहिँ आइडियाहरू ल्याउनुहुन्छ।
यस्तै सचिव मरासिनीले स्तर उन्नति हुँदा नेपाललाई पुनः अतिकम विकसित मुलुकमा नफर्किने र दीर्घकालीन बनाउनु पर्ने चुनौती रहेको बताउनुभयो। उहाँले मुलुकको व्यापार नवीनतम उद्यमको विकास गर्नु त्यसको आधार निर्माण भएको उल्लेख गर्नुभयो।
नेपाल चेम्बर अफ कमर्सले निजी क्षेत्रले सहज रूपमा व्यवसाय गर्नको लागि राज्यले एकल कर प्रणाली बनाउन माग गरेको छ। सोमबार नेपाल चेम्बर अफ कमर्सले कर सप्ताह अन्तर्गत आन्तरिक राजस्व विभागसँगको अन्तर्क्रिया कार्यक्रममा चेम्बरले एकल कर प्रणाली माग राखेको हो। सरकारको दोहोरो कर नीतिको कारणले उद्योगिक व्यवसायहरूलाई व्यवसाय सञ्चालन गर्न समस्या भएको बताएको छ। चेम्बरले कर प्रणालीलाई लगानी मैत्री बनाउनु पर्ने पनि उल्लेख गरेको छ। कार्यक्रममा चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले राजनीतिक विकेन्द्रीकरण मात्रै नभएर आर्थिक एकीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले आर्थिक एकीकरण भए मात्रै पनि निजी क्षेत्रमा रहेका विभिन्न किसिमका अन्यलताहरू हट्ने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय बजारमा नक्कली भ्याट बिलको समस्याले व्यवसायहरूमा त्रास सिर्जना गरेको भन्दै केही खराब व्यवसायको कारण सकारात्मक रूपमा काम गरिरहेका व्यवसायहरू पनि मारमा परेको गुनासो गर्नुभएको छ। उहाँले आयकर ऐनमा पनि परिमार्जन आवश्यक रहेको औल्याउनुभयो।
पनि हुन्छन्। अब कहीँले नक्कली भ्याट बिलबाट पनि तपाईँको बिलहरू जारी गर्यो। अब अरू उद्यमी व्यवसायीलाई त थाहा हुँदैन नक्कली भ्याट बिल हो कि असली हो, तपाईँ उनीहरूसँग खरिद गर्यो। अब यो नक्कली भ्याट बिलको छानबिनमा जेन्युन व्यापारीहरू पनि उनीहरूको पनि एसेसमेन्ट भएर धेरै आएको छ कि तपाईँको। तर कमसेकम जसले नक्कली भ्याट बिल जारी गर्यो उसलाई कारवाही त गर्नै पर्छ, त्यसमा त कुनै दुई मत। तर त्यसपछिका इनोसेन्ट हाम्रा जो उद्यमी व्यवसायीहरू उहाँहरूलाई हामीले यसबाट उन्मुक्ति दिनुपर्छ भन्ने उहाँलाई अनुरोध छ। अघि।
आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्यले पछिल्लो समय 18 कम्पनी स्थापना गरे आवश्यकता अनुसारको नक्कली भ्याट बिलको कारोबार गरिरहेको जानकारी दिनुभएको छ। उहाँले उद्योग वा बजारबाट उत्पादन किनेको र पैठारी गरेर ल्याएको मात्रै अनुमति प्राप्त कम्पनीले भ्याट बिल जारी गरी सामान बेच्न पाउने बताउनु भएको छ। तिनवटै स्रोत शून्य भए पनि कम्पनी मार्फत करोडौंको कारोबार गरेर भ्याट बिल काटिरहेको महानिर्देशक रामप्रसाद आचार्यको भनाइ छ।
इन्ट्रेस्टिङ आजका दिनमा एउटा अडिटरले 18वटा फर्म दर्ता गरेर कसलाई कस्तो बिल चाहिन्छ, उसँग सामान छैन। बिल बिक्री गर्नलाई तिनवटा कुरा हुनुपर्छ मैले बुझेको। एउटा कि प्रोडक्सन उद्योगबाट सामान किन्नुपर्छ, कि बजारबाट सामान किन्नुपर्छ, कि पैठारी गरेर ल्याउनुपर्छ, अनि मात्रै मैले सामान बेच्ने अधिकार पाउँछु। तर मेरो तिनटै स्रोतमा जिरो छ, तर मैले करोडौँका बिल जारी गरिरहेको छु। त्यो के हो?
उहाँले निजी उद्योगी व्यवसायहरूले दुईतिर कर तिर्न नहुने स्पष्ट पार्नुभयो। उहाँले उद्योगी व्यवसायले दुईतिर कर तिरिरहेको भए प्रमाण राख्न पनि आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
यसअघिका 3 महिनामा भएको कारोबारको तुलनामा कार्तिक पनि घर जग्गा कारोबारमा सुधार नआएको हो। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार असोजको तुलनामा कार्तिकमा भएको कारोबार 9.78% बढी हो। असोजमा देशभर 30,527 सङ्ख्यामा घर जग्गा कारोबार भएको तथ्याङ्क छ। भदौको तुलनामा कार्तिकमा भएको कारोबार स्थिर नै हो। भदौमा देशभर 32,700 घर जग्गा कारोबार भएको थियो। साउनमा देशभर 43,800 सङ्ख्यामा घर जग्गा कारोबार भएको विभागले तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्ष कार्तिक महिनाको तुलनामा भने यो वर्ष कार्तिकमा 28.67% घर जग्गा कारोबार बढेको हो। गत कार्तिकमा देशभर 2,600 घर जग्गा कारोबार भएको थियो। सरकारलाई घर जग्गा कारोबारबाट कार्तिक महिनामा 2 अर्ब 70 करोड रुपियाँ कर प्राप्त भएको छ। यो असोजको तुलनामा 1 अर्ब कम हो। असोजमा घर जग्गा कारोबारबाट 3 अर्ब रुपियाँ राजस्व वृद्धि भएको थियो। सरकारलाई घर जग्गा कारोबारबाट सेवा कर, रजिस्ट्रेसन दस्तुर, पुँजीगत लाभ कर लगायत विभिन्न शीर्षकमा राजस्व प्राप्त हुन्छ। त्यसमध्ये सबैभन्दा बढी रजिस्ट्रेसन दर्ता दस्तुर र पुँजीगत लाभ करबाट प्राप्त हुन्छ। सरकारले नीतिगत रूपमै सहजीकरण नगरेसम्म घर जग्गा कारोबार नबढ्ने नेपाल जग्गा तथा आवास विकास महासङ्घको भनाइ छ। पछिल्लो समय लगानी योग्य रकम बैंकमा थुप्रिएकाले अब सरकारले नीतिगत रूपमै सहजीकरण गर्नुको विकल्प नरहेको घर जग्गा व्यवसायीहरूको भनाइ छ। व्यवसायीहरूले कर्जा आम्दानी अनुपात लचिलो बनाउने, घर जग्गाको मूल्य 80% कर्जा दिने व्यवस्था लागू गर्ने तथा जोखिम भारको व्यवस्था लचिलो बनाउनु पर्ने भनिरहेका छन्।
सशस्त्र प्रहरी बल नेपाल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबी बीच आठौं समन्वयात्मक बैठक सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा मङ्सिर 1 गतेदेखि सुरु भएको समन्वयात्मक बैठकमा सीमामा हुने अवैध क्रियाकलाप रोकथाम तथा नियन्त्रण, लागु औषधको ओसार पोसार नियन्त्रण, तस्करी नियन्त्रण, सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन नियमित संयुक्त सीमा गस्ती, सीमा स्तम्भहरूको रेखदेख तथा संरक्षण, सूचना आदान प्रदान लगायतका दुई निकायबीच निरन्तर समन्वयन तथा सहकार्य गर्ने सम्बन्धमा छलफल भएको छ। समन्वयात्मक बैठकमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र सशस्त्र सीमा बल एसएसबी को तर्फबाट महानिर्देशक अमृत मोहन प्रसादले प्रतिनिधित्व गर्नुभएको थियो। एसएसबी को तर्फबाट 6 जनाको प्रतिनिधि मण्डल बैठकमा सहभागी भएका थिए। यसअघि सातौं समन्वयात्मक बैठक भारतमा भएको थियो। हरेक वर्ष आयोजना हुँदै आएको बैठकमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक र भारतको सशस्त्र सीमा बलका प्रमुखहरूबीच सीमा सुरक्षाबारे छलफल हुने गरेको छ।
विवाह पञ्चमीका लागि भारतीय पक्षलाई निम्तो पत्र हस्तान्तरण गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उत्तर प्रदेशको अयोध्या धाममा आयोजित तिलक उत्सव समारोहमा भारतीय पक्षलाई निम्तो पत्र हस्तान्तरण गर्नुभएको हो। विश्व हिन्दू परिषद नेपाल धनुषाद्वारा सोमबार अयोध्या धाममा आयोजित समारोहमा मुख्यमन्त्री सिंहले राम मन्दिर ट्रस्टका महासचिव चम्पत रायलाई निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको हो। यस अवसरमा मुख्यमन्त्री सिंहले नेपाल र भारतबीच परापूर्वकालदेखि आर्थिक, सामाजिक, धार्मिक र रोटीबेटीको सम्बन्ध रहेकाले आगामी दिनमा यो सम्बन्ध थप प्रगाढ बन्दै जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले विवाह पञ्चमी समारोह हर्षोल्लासका साथ मनाउन नेपाल र भारतका नागरिकले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण र सराहनीय रहेको बताउनुभयो।
श्रद्धालु भक्तजन जो रामलला का दर्शन करने आते हैं वो अपना जनकपुर भी आए और माता सीता का दर्शन करके उनका आशीर्वाद लें और पूरा विश्व कल्याण हो, इसी उद्देश्य के साथ हम लोग यहाँ पर आए हैं। जो रखे हैं, ये अनुभूति हो रही है कि त्रेता युग में हम लोग अभी हैं और साक्षात रामचंद्र जी का तिलक उत्सव हो रहा है।
ट्रस्टका महासचिव रायले जनकपुर धाम र अयोध्याको सम्बन्धलाई थप प्रगाढ बनाउने नेपाल र भारत सरकारका साथै नागरिक तहमा रहेको सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनुभयो।
हम सब जानते हैं अयोध्या वैष्णव परम्परा की है। यहाँ 3000 मंदिर हैं, सब राम जी के हैं। और विवाह पंचमी पर यहाँ सब मंदिरों में भगवान का विवाह आयोजन होता है। अपने अपने मंदिरों में अलग अलग करते हैं, जनकपुर जैसा दृश्य तो नहीं होता। सभी मंदिर अपने अपने प्रकार से करते हैं, लेकिन यहाँ विवाह पंचमी का एक आयोजन होता है।
तिलक उत्सव समारोहका लागि मुख्यमन्त्री सिंहको नेतृत्वमा मध्य प्रदेशका वन तथा वातावरण मन्त्री त्रिभुवन शाह, गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखी, श्रम तथा यातायात मन्त्री कौशल किशोर राय, उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सकिल अल मिया, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह, प्रदेशसभा सदस्य रूपा यादव र जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाह लगायत 251 जनाको टोली अयोध्या पुगेको हो।
सरकारले दुर्गम क्षेत्रबाट काठमाडौँ उपत्यकामा डेरा गरी बस्ने विद्यार्थीलाई विद्युतीय चुल्हो वितरण सुरु गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले काठमाडौँमा एक कार्यक्रम गरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीको उपस्थितिमा दुर्गम जिल्लाबाट काठमाडौँका विभिन्न क्याम्पसहरूमा स्नातक तथा वा सोभन्दा माथिको तहमा अध्ययनरत विद्यार्थीलाई विद्युतीय चुल्हो वितरण सुरुवात गरेको हो। विद्युतीय चुल्होको वितरण कार्यक्रमको सुरुवात गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। उहाँले बाहिर जिल्लाबाट आएर काठमाडौँमा सीमित खर्चमा बस्नुपर्ने र समयको अभाव हुने भएकाले दूरदराजबाट आएका विद्यार्थीहरूलाई विद्युतीय चुल्हो वितरण गर्न थालिएको बताउनु भएको छ। उहाँले विद्युत मुलुकभित्रै खपत गराउने र विद्युतीय चुल्हो प्रवर्धन गर्ने लक्ष्यको साथै विद्यार्थीलाई पनि महँगो ग्यास बोकेर पसल पसलमा भौतारिनु नपर्ने अवस्थाको सिर्जना गर्न विद्युतीय चुल्हो वितरण गरिएको बताउनु भएको छ।
दराजबाट काठमाडौँमा पढ्न आउने साथीभाइहरूलाई यो चुलो चाहिँ वितरण गरौँ। यसले सरकारको लक्ष्य पनि आन्तरिक खपत बढाउने भनेका छौँ, हाम्रो निर्यात घटाउने भनेका छौँ, ग्यास मट्टीतेल जस्ता कुराहरूलाई कम गर्न सकिने र यहाँहरूलाई पनि यो चाहिँ हामीहरूले हिजो अघि मैले भने जस्तो लाइन बसिरहनु नपर्ने, सिलिन्डर लिएर भौतारिरहनु नपर्ने, यस र हाम्रो आन्तरिक खपत पनि बढ्ने र विद्यार्थी भाइ बहिनीहरू र साथीहरूलाई पनि सहयोग पुग्ने र सरकारको लक्ष्य पनि प्राप्ति हुने।
सरकारले मङ्सिर 12 गतेसम्म विद्यार्थीलाई विद्युतीय चुल्हो वितरण अभियान सञ्चालन गर्नेछ। अभियान अन्तर्गत दुर्गम र अति दुर्गम क्षेत्रका 24 जिल्लाका 3191 विद्यार्थीहरूलाई विद्युतीय चुल्हो वितरण गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले विगतमा दुई चरणमा गरी 4215 जना विद्यार्थीलाई विद्युतीय चुल्हो वितरण गरिसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले करिब 17.25 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन लागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सूचना जारी गर्दै ट्रेजरी बिल मार्फत 17 अर्ब 23 करोड 32 लाख रुपियाँ उठाउन लागेको जनाएको हो। यसमा 12 अर्ब 23 करोड 32 लाख रुपियाँ बराबरको परिपक्व अवधि पूरा भएको पुरानो ट्रेजरी बिलको नवीकरण रहेको छ भने बाँकी 5 अर्ब रुपियाँ बराबरको नयाँ ट्रेजरी बिल जारी गर्न लागेको हो। ट्रेजरी बिलका लागि बोल कबोलको समय पनि सकिएको छ। आज ट्रेजरी बिल जारी वितरण गरिनेछ। यसअघि सरकारले पटक पटक ट्रेजरी बिल विकास ऋणपत्र, नागरिक बचत पत्र, वैदेशिक ऋणपत्र लगायत औजार मार्फत आन्तरिक ऋण सङ्कलन गरिरहेको छ। यसपटक ट्रेजरी बिल मार्फत 17.25 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन लागेको हो। बोल कबोलमा 2.98% भारित औसत ब्याजदर तय भएको छ। बैंक तथा वित्तीय संस्थाले सबैभन्दा बढी 3% र सबैभन्दा कम 2.45% ब्याजदरमा बोल कबोल गरे। चालु वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छ। कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 74% छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको संघीय राजधानी नयाँ दिल्ली वायु प्रदूषण झनै घातक अवस्थामा पुगेपछि नियन्त्रण गर्न कडा प्रतिबन्ध सहित चौथो तहको योजना लागू भएको छ। यसअघि शुक्रबार तेस्रो तहको योजना लागू गरे पनि स्थितिमा सुधार नआएपछि सोमबारदेखि चौथो तहको योजना लागू भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्लीमा हावाका गुणस्तर मापन सूचक AQI 931 रहेर विश्वको सबैभन्दा धेरै प्रदूषित सहर बनेको छ। AQI 300 भन्दा माथि पुग्नुलाई मानव स्वास्थ्यको लागि घातक मानिन्छ, तर दिल्लीमा त्यसको 3 गुणा भन्दा धेरै प्रदूषण भएको छ। प्रदूषण नियन्त्रण गर्ने चौथो तहको योजना अनुसार दिल्लीमा विद्युतीय र भारत स्टेज स्ट्यान्ड BS6 बाइकका गाडी चलाउन पूर्ण रूपमा प्रतिबन्ध लागेको छ। यस्तै निर्माण कार्य, सार्वजनिक ठाउँमा आगो बाल्ने काम, डिजलबाट चल्ने जेनेरेटरहरू चलाउने लगायतको काममा पनि प्रतिबन्ध लागेको छ। यसअघि तेस्रो योजनामै कक्षा 5 सम्मका विद्यालयहरू बन्द गरिएका छन्।
अमेरिकाले अन्ततः रुसको भित्री भागसम्म मार हान्न युक्रेनलाई अनुमति दिएको छ। राष्ट्रपति जो बाइडेनले अमेरिकाले दिएको लामो दूरीको मिसाइल रुसको भित्री भागसम्म आक्रमण गर्न अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लामो समयदेखि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका र पश्चिमा राष्ट्रलाई लामो दूरीको मिसाइल रुसको भित्री भागसम्म मार हान्नका लागि अनुमति दिन आग्रह गरिरहेको थियो। रुसले युक्रेन विरुद्ध केही दिन यताकै ठूलो आक्रमण गरेपछि बाइडन प्रशासनले युक्रेनलाई यस्तो अनुमति दिएको हो। अमेरिकामा निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्केसँगै युक्रेनलाई अमेरिकाले दिने सहायतामा कटौती हुन सक्ने भन्दै बाइडेनले आफ्नो कार्यकालमा युक्रेनलाई सहयोग बढाउन खोजिरहनु भएको छ। बाइडेन प्रशासनले युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोगको अनुमति दिएको विषयलाई युक्रेनी राष्ट्रपति जेलेन्स्कीले समेत पुष्टि गर्नुभएको छ। गत महिना नै अमेरिकाले युक्रेनलाई लामो दूरीको मिसाइल पठाए पनि प्रयोगको अनुमति अहिले मात्र दिएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसअघि नै युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोगको अनुमति दिए युक्रेन युद्धमा रुसको पश्चिमा राष्ट्र र नर्थ एटलान्टिक सन्धि सङ्गठन नेटोसँग प्रत्यक्ष युद्ध हुने चेतावनी दिइसक्नु भएको छ। रुसले युक्रेनको ऊर्जा संरचना र पूर्वाधार लक्षित आक्रमणलाई तीव्र पारिरहेको छ। जेलेन्स्कीले रुसले युक्रेनमाथि 120 क्षेप्यास्त्र र 90वटा ड्रोनले आक्रमण गरेको बताउनु भएको छ।
अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएलको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको तालिका अनुसार 15 मङ्सिरको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भेट्नेछन्। यो खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 12:15 बजे सुरु हुनेछ। लिगको दोस्रो दिन कुनै खेल हुने छैन। किर्तिपुर सहित देशका विभिन्न स्थानमा हुने उपनिर्वाचनका कारण मङ्सिर 16 गते कुनै खेल राखिएको छैन। सिंगल राउन्ड रोबिनका आधारमा हुने एनपीएलमा लिग चरणमा कुल 28 खेल हुनेछ। लिग चरणपछि शीर्ष 4मा रहने टोली प्ले अफमा प्रवेश गर्नेछन्, जहाँ पहिलो र दोस्रो हुने टिमबीच क्वालिफाइड 1 हुनेछ। यस खेलको विजेता सिधै फाइनल पुग्नेछ। त्यस्तै तेस्रो र चौथो हुने टोलीबीच एलिमिनेटर हुनेछ। एलिमिनेटरमा पराजित हुने टोली बाहिरिनेछ भने एलिमिनेटरको विजेता र पहिलो क्वालिफायरको पराजित टोलीबीच दोस्रो क्वालिफायर हुनेछ। यसको विजेता फाइनल पुग्नेछ। एनपीएलको फाइनल खेल 6 पुसमा हुनेछ। प्रतियोगिताको खेलहरू विश्व चर्चित भारतीय च्यानल स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुनेछ।
पाकिस्तानसँगको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली अस्ट्रेलियाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा पाकिस्तानलाई 7 विकेटले हराउँदै अस्ट्रेलियाले श्रृङ्खला क्लिन स्वीप गरेको हो। पाकिस्तानले दिएको 118 रनको लक्ष्य अस्ट्रेलियाले 3 विकेट गुमाएर 52 बल अघि नै पुरा गर्यो। अस्ट्रेलियाका मार्कस स्टोइनिसले 27 बलमा not out 61 run बनाए। पाकिस्तानका शाहिन शाह आफ्रिदी, जेहन दाँद खान र अब्बास अफ्रिदीले एक एक विकेट लिए। यो खेलमा जेहनदादले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका छन्। यसअघि होबर्टमा टस जितेर ब्याटिङ गरेको पाकिस्तान 18 ओभर 1 बलमा 117 रनमा अल आउट भयो। पाकिस्तानका बाबर आजामले सबैभन्दा धेरै 41 रन बनाए। अस्ट्रेलियाका आरोन हार्डीले 3 विकेट लिए। अस्ट्रेलियाले पहिलो खेल 29 रन, दोस्रो खेल 13 रनले जितेको थियो। यसअघि भएको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला पनि पाकिस्तानले 2-1 जितेको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको सुरक्षाबारे सरकारले निर्वाचन आयोगको 7 बुँदे निर्देशन। राजमार्गको यातायात व्यवस्थापनदेखि मदिरा नियन्त्रणसम्म।
दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। प्रधानमन्त्री सहित मन्त्रीहरू र पूर्व प्रधानमन्त्रीहरूबाट श्रद्धाञ्जली अर्पण।
भ्रष्टाचार र बेथितिको दलदलबाट मुक्त हुने प्रयास। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन संशोधनको लागि गहन छलफल। नियत सफा नभएसम्म कानुनले मात्रै केही हुँदैन।
आयात गर्ने सामानमा भ्याट छुट नपाउँदा बाढले क्षति पुर्याएका जलविद्युत आयोजनाको पुनर्निर्माणमा समस्या खारेज भइसकेको व्यवस्था बिउताउन ऊर्जा र अर्थ मन्त्रालयबीच जुहारी।
नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुँदा धेरै चुनौती आउन सक्ने आकलन। स्टार्टअप उद्यमको विकास गर्न आवश्यक। व्यवसायले नयाँ सोचबाट अघि बढाउनु पर्नेमा जोड।
भारतको दिल्लीमा वायु प्रदूषण निकै घातक अवस्थामा, नियन्त्रणका लागि graded response action plan 4 लागू। विद्युतीय र भारतीय मापदण्ड 6 बाहेकका गाडी पूर्ण प्रतिबन्ध।
र नेपाल प्रिमियर लिग एनपीएलको खेल तालिका सार्वजनिक। 15 मङ्सिरको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट भिड्ने। फाइनल खेल 6 पुसमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।